Namaste, welcome back to my channel, The Law Explainer. This is me, Diksha Raut. Got it right. This is me, Diksha Raut, and so today's video is going to be about a day in the life of a lawyer slash legal officer of an NGO. So after like law school, I started working in an NGO called Freedom Forum, which works for media violation, also known as crime against journalists. अब as a lawyer, what I do यहाँ NGO मा भन्दाखेरि चाहिँ I draft legal petitions, I coordinate with police, I also represent people in court, I give legal advices to a lot of people who come to us and ask for like advices and so on. So yeah, that is what pretty much what I do. तर त्योभन्दा बाहेक पनि अब of course there are like petty things हुन्छ नि, जुन चाहिँ तपाईँहरूले यो भिडियोबाट देखेर ए यस्तो यस्तो काम गर्दो रहेछ अर हुन्छ नि, ओ यस्तो यस्तो काम चाहिँ म फलो गर्छु भन्ने कुराको नि एउटा जानकारी हुन्छ नि। एनजिओमा युजली एउटा लिगल अफिसर अर लयरले कस्तो काम गर्छ भन्ने कुराको पनि ज्ञान हुन्छ। So let's get started to the video. Alrighty. So the first thing that we need to do after coming here is read newspaper. किन भन्दाखेरि चाहिँ एभ्री डे न्युज पेपरमा चाहिँ जर्नलिस्टहरूलाई कस्तो कस्तो भायोलेसन भएको छ भन्ने कुराको अपडेट भइरहेको छ अनि so we need to read पत्रिकाहरू। अब there are so many पत्रिकाज होइन, लाइक 10-12वटा, यो सबै कुरा पढ्नुपर्ने हुन्छ र हरेक भायोलेसन केसेसहरू जुन हुन्छ नि, त्यो भायोलेसन केसेसहरू चाहिँ हामीले आफ्नो वेबसाइटमा पनि अपडेट गर्छौँ र कसैलाई लाइक हुन्छ नि पुलिसले नराम्रोसँग अथवा हुन्छ नि लको अगेन्स्टमा गएर अरेस्ट गराएको छ अथवा हुन्छ नि कसैले चाहिँ केही कुरा भायोलेट गरेर चाहिँ जर्नलिस्ट पीडित हुन गएको छ भने आह्वान गर्ने कुरा पनि हुन्छ यहाँबाट होइन। त्यही भएर first thing that we need to do is to read newspaper. So the second thing that we do here, or I do in Freedom Forum, is that यहाँनिर चाहिँ वेबसाइटमा अहिले जुन इस्यु भइरहेको हुन्छ नि जर्नलिस्टहरूलाई कुटेको अथवा मारेको अथवा मिसबिहेभ गरेको धेरैवटा कुरा के, obstruction, murder, threat, abduction, arrest होइन, सो मेनी अदर थिङ्स, यो कुराहरू चाहिँ we regularly post on our website. अनि अब as you can see, that's my name, that's another दिदी's name, Deepa दिदी name, who is my co-worker, and she also does this posting and things like that. And there are other things like journalists obstructed reporting, Joan O'Connell acquitted from cybercrime charge, so much more. So this is also one of our important work to do, because from here we create awareness and also we attract the attention of this important stakeholders like government and so many other stakeholders who has actual involvement or importance in like freeing the journalist or working on their rights and so on. Okay, the third most important कुरा जुन म फ्रिडम फोरममा गर्छु होइन एज अ लिगल अफिसर, र सबसे इम्पोर्टेन्ट पनि भन्छु म, त्यो चाहिँ केसेसहरूसँग डिल गर्ने। जस्तो कि कोही पनि जर्नलिस्टलाई इन्जस्टिस भइसकेपछि उहाँहरू हाम्रो अफिसमा आउनुहुन्छ, त्यसपछिको के गर्ने त भन्दाखेरि चाहिँ फर्स्टमा उहाँहरूलाई लिगल एडभाइस दिने होइन। अब कुनै केस चाहिँ एकदम स्ट्रङ हुन्छ जसमा चाहिँ हामी तपाईँ अदालत जानु, कोर्टमा जानु, जस्टिस सिक गर्न भन्छौँ। तर कुनै कुनै कुरा यस्तो पनि हुन्छ जहाँनिर चाहिँ कोर्टमा जान नमिल्ने खालका पनि हुन्छन् होइन। त्यस्तोमा चाहिँ अब हामीले जानु भन्न मिल्दैन, त्यस्तै खालको एडभाइस दिनुपर्छ। कहाँ चाहिँ जाने त कोर्टमा नजाने भए भन्ने कुराहरूको पनि एडभाइस दिन्छौँ। र जुन चाहिँ साँच्चीकैको कोर्टै जाने खालको लायक छन् अथवा त्यस्तो सिरियस नेचरको कुनै पनि केस छ भने चाहिँ अब हामी उहाँहरूको लागि केस फाइल पनि गरिदिन्छौँ। र अर्को कुरा चाहिँ उहाँहरूलाई अलिकति कोही कति पनि पैसा पर्दैन क्या, भनेको चाहिँ लिगल एड दिन्छौँ, किनकि उहाँहरूले आफ्नो लागि पे गर्न सक्नुहुन्न भने अथवा उहाँहरूलाई लिगल हेल्प, लिगल एड चाहिएको छ भने हामी लिगल एड पनि दिन्छौँ हाम्रो प्रोजेक्ट अन्तर्गत। त्यसैले अहिले चाहिँ हाम्रो यहाँनिर तिनवटा केसेसहरू छ, सरी, तिनवटा केसेसहरू छ होइन। यहाँ यो अहिले चाहिँ हामीसँग खास पाँचवटा केस छ, अहिले चाहिँ तिनवटा ताती छ, दुईवटा केस अलरेडी सल्भ भइसक्यो। अब तिनवटा केसको चाहिँ हामीले तारिक लिन बाँकी छ होइन। यसको लिखित जवाफ अस्ति फर्कायौँ, अब अरूको यो केसको तारिक चाहिँ अब एक महिनापछि छ। त्यसपछि अदालतमा जाने अनि अदालतमा गएर रिप्रेजेन्ट गर्ने, अरू लयरहरूलाई पनि कन्सल्ट गर्ने।
So the other thing, the fun thing that I also do here is have coffee and have lunch with my colleagues. अनि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। हामी एकैछिन यहाँ थोरै बाहिर 5-10 मिनटको लागि चिया खान्छौँ, अनि त्यसपछि जान्छौँ। So this is a fun part that we do.
के पनि पाइँदैन। मलाई चाहिँ बनाना मेरो फेभरेट।
हेलो दिपा दिदी।
लाइभ छ ए बा।
के छ अरे?
हेलो।
मेरो युट्युबको।
होइन, उसले ब्लग बनाउनु लागेको, ब्लग बनाउनु
उसको आफ्नै युट्युब च्यानल छ। अनि उसले युट्युब च्यानलको लागि अनि उसले क्रिएट गर्छ नि।
टिप्सहरू
We are tea party.
Masala T.
Masala T.
एकजनाले मात्र फोकस गरेर हुन्छ हामीलाई।
फोकस गरी गरी।
राम्रो आउँछ।
So now let me introduce you to my desk. First of all, मेरो डेस्क चाहिँ अलिकति मेसी नै हुन्छ होइन, because I like posting like things around. So I have like word of the day, जहाँनिर चाहिँ म I didn't know the meaning of these things, incredious, catapulted, emulate, अमिडहरू चाहिँ हुन्छ नि, कहिले you tend to forget, अनि म चाहिँ यहाँनिर लेख्छु। तर अरू पनि थियो, तर गमसम गएर झरेछ क्या अरे। अनि then I have my board, जहाँनिर चाहिँ अब मैले धेरै नेपालीमा लेखिराख्नुपर्छ यहाँनिर निवेदनहरू अनि कोर्टको हुन्छ नि लेटर्सहरू, त्यही भएर यो चाहिँ नेपाली लेआउट हो युनिकोडको। अनि then यो चाहिँ के हो भन्दाखेरि नेपालको त्यो पिस प्रोसेसको हरेक डेट सहित यहाँनिर लेखाएको छ। सो if I forget हुन्छ नि, if I want to remind myself, म त्यहाँ हेर्छु। अर्को चाहिँ I also have to give constant reminder to myself to drink water because म बिर्सिन्छु, त्यही भएर त्यो। अनि some quotes that inspires me, कुनै कुरा मैले भुल्छु भने म त्यहाँ लेख्छु। अनि अरू चाहिँ अफिसको डेटा र स्टडिजहरू पोस्ट भएको छ। अनि then आउँछ मेरो ल्यापटप, अनि then phone, अनि अरू केसको फाइल्सहरू यहाँ अरेन्ज गरेर राख्छु। अनि अलिअलि बुक्सहरू यहाँनिर छ। So I think this is it for my desk. Quite messy, but then I like my desk. I think it's cute. So this is pretty much what I do as a legal officer in an NGO. So अरू बेला चाहिँ होइन, मेरो काम also requires frequent communication with my supervisor, my boss, the CEO of the organization, because our work is a little different than in law firm होइन। त्यो चाहिँ एउटा फ्याक्ट हो, because ल फर्ममा चाहिँ when a client comes to your organization, then you take their case अनि हुन्छ नि start working, but whenever some client come to us, we need to look at the guidelines which is provided by our project, and we also have limitation, budget limitation. अनि त्यो अनुसार चाहिँ हामीले कसलाई हेल्प गर्न मिल्छ अरू कुन केस हेर्न मिल्छ, त्यो आधारमा लिन्छ। सो यो कुराहरू चाहिँ मैले धेरैजनासँग कम्युनिकेट गरेर, कोअर्डिनेट गरेर गर्नुपर्छ नि त। So that is also a major part of my work, which I cannot like really so in a video because that will be awkward, and also प्राइभेसीको rule अनुसार will be a lil awkward, त्यही भएर भएन, but then that is also a major part. So yeah, this is it for now, and keep liking, keep supporting, keep loving, and I'll see you next time. Bye bye.